皆さんこんにちは、元気ですか？ आज चाहिँ म हिँडिरहेको छु। हेर्नु हाम्रो झन्डा घरमा टाँगेको नेपालको कस्तो देखिएछ मजाले होइन। हावा चल्दा त फरफर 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 गर्छ कि, बडा मजा आउँछ हेरे त्यो हेर्नको लागि चाहिँ। के छ कान्छा? के खोजिरहेको छस् तैँले? ए ओमाई नानी सिरावेत्तै मस्क के खोज्दैछ अहिले यहाँ? यताको मौसम चाहिँ कडक छ, घाम अस्ताउन थालेको छ। म चाहिँ निकु खरिद्न हिँडेको। निकु निकु वाकारिमासु का मिनासान। निकु माने मासु, मासु खरिद्न जान लागेको हो। ओके, आहा कस्तो राम्रो देखियो है मौसम त। ओहो छुट्टै माहौल छ। मैले भनेको थिएँ म चाहिँ भ्लगमा हल्का फुल्का जापानिज उसको बारेमा पनि बताइदिन्छु भनेर भन्थेँ। ओके, त आज चाहिँ म तपाईँहरूलाई चाहिँ के भन्दैछु भन्दाखेरि चाहिँ जापानिजको वा पार्टिकलको बारेमा चाहिँ भनिदिन्छु है। वा पार्टिकल विशेष गरी लेसन वानमा आउँछ है। वा पार्टिकल चाहिँ वा पार्टिकलको पछि पछि गएर कुनै अर्थ चाहिँ हुँदैन खासमा चाहिँ। हामीले लेसन वानमा सिक्नको लागि चाहिँ वा पार्टिकललाई चाहिँ कसरी लिन सकिन्छ भन्दाखेरि चाहिँ टपिक मेकर भनेर चाहिँ लिन सकिन्छ। हाम्रो टपिक मेकर भनेको कुनै पनि कुराको बारेमा, कसको बारेमा कुरा हुँदैछ भनेर बताउनको लागि चाहिँ हामीले वा पार्टिकललाई चाहिँ लिन सकिन्छ है। 子供たちはクリケットしていますね。クリケットしています。राम्रो छ माहौल। हाम्रो एनसी बोय हाम्रो एकदम क्रिकेट खेल्दैछ है। आशिष डन कोचिरावा आशिष सन्देश क्रिकेट सित्तैमास। एकदम चलाक दिमागवाला मान्छे हो कि। मासुको प्राइस पनि खाइ नसक्दो भइसक्यो, 460 रुपियाँ केजी यस्तो छ हालत। निको खाइमा सीता। मैले चाहिँ के कुरा गर्दै थिएँ भन्दाखेरि के अरे यो वा पार्टिकल टपिक मेकर भनेर चाहिँ भन्छ कि वा पार्टिकललाई भन्दाखेरि चाहिँ। अनि वा पार्टिकल चाहिँ विशेष गरी अब सेन्टेन्सको सुरुवातमै धेरै जसो चाहिँ आउँछ। अनि यसलाई चाहिँ हामीले बेसिकल्ली सुरु सुरुमा सिक्दाखेरि चाहिँ हामीले चाहिँ भन्ने अर्थ लगाएर सिक्दाखेरि चाहिँ सजिलो हुन्छ। र वा पार्टिकल चाहिँ नाउन अथवा कुनै पनि टपिकलाई लिएर त्यसको पछाडि चाहिँ हामीले एड गर्न सक्यो। जस्तै ए निकु वा ओइसी देश भन्न सक्यो है। निकु भनेको चाहिँ मासु भयो। अब हामीले टपिक के गरे, मासु गरे, मासु चाहिँ मिठो छ भनेर चाहिँ भनियो कि है, भने मासुलाई टपिक बनाइयो नि। त्यस्तै गाक्को वा यासुमी देश भन्यो भने चाहिँ विद्यालय चाहिँ बिदा छ भने चाहिँ के बिदा रहेछ त भन्दाखेरि विद्यालय, टपिक चाहिँ के भन्यो, विद्यालय भन्यो है। यसरी चाहिँ टपिक बनाउनको लागि चाहिँ हामीले फेरि वा पार्टिकलको चाहिँ प्रयोग गरिन्छ कि है। त्यही भएर जहिले पनि हामीले सजिलै बुझ्नको लागि चाहिँ वा पार्टिकल भन्ने टपिक मेकर हो है। अरूले चाहिँ अरू अरू अर्थ दिन सक्छ, तर यसलाई चाहिँ खासै सुरुवातमा युज गरिने भयो वा पार्टिकललाई भने टपिक बनाउनको लागि चाहिँ वा पार्टिकल हामीले यसलाई युज गरिन्छ है त। त्यही नै हो वा पार्टिकल भनेको चाहिँ। म घर आएँ फेरि रिटर्न। फ्ल्याग खाता यस्तो बबाल देखिन्छ यहाँ। फाइनली के गर्दैछस्? तैँले नि खाना पकाउँदैछस् क्या बसेर? डल्ले केटो। Hello hello, welcome to my vlog. What are you doing? 何をしていますか？これは何ですか？何ですか？के हो यो? के हो? माम पकाउने। यो के हो यो प्लास्टिकमा? चिची चिची निकु निकु।
राख।
यस्तै छ है। मासु पकाउनुलाई चाहिँ निकु हो सुकुरिमास भन्ने होइन। यसरी चाहिँ हामीले युज गर्न सकिन्छ। जापानिज भाषा भनेको एकदम त्यस्तै हो, नर्मल कुरा हो। N5 त मलाई यस्तो मजाले सिकाइदिन सक्छु नि फेरि होइन, नर्मल हो मेरो लागि त, पढाएको अनुभव छ N5 त है त। त्यही हो, यस्तै छ नर्मल लाइफ भनेको। केही न केही सिक्दै गरौँ, भ्लग पनि हेर्दै गरौँ, केही न केही नयाँ कुरा सिक्दै गरौँ। के सिक्न मन लाग्छ है। N5को N4को मैले धेरै भन्दिनँ है। N4को चाहिँ जस्ट पढेको मात्रै, मैले पढाएको अनुभव छैन। N5भित्र सोध्न मन लागेको कुराहरू सोध्न, के सिक्न मन लाग्छ तपाईँहरूलाई टक्क मैले सिकाउन चाहिँ सक्छु तपाईँहरूलाई। ल त यति नै आजको लागि, बाई बाई।